अध्यक्ष, सचिव, सहसचिव भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनको लागि चाहिँ पुनर्गठित अध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु। मेजर फाइभले दिनुहोस् न।
अलिकता साइडबाट मिल्यो नि त।
नरुनु होला, तपाईँ हामी सबै साथ रहनेछौँ। धन्यवाद।
पुनः न्यानो अभिवादन। निवर्तमान बाल सञ्जालका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आफ्नो कार्यक्रममा बिदा भएर गइसक्नु भएको छ। त्यसै कारण अब नवगठित हाम्रो आजको तपाईँको बाल सञ्जालका अध्यक्षको टिम, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव, एकछिन ध्यान दिएर सुन्नुहोला। 2 मिनट तपाईँहरू ध्यान दिएर सुन्नुहोला।
भाइ बहिनीहरू एकछिन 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 ल।
ध्यान आकर्षण गर्न चाहन्छु। हिजो तपाईँको 2079 साल वैशाख 30 गते भएको निर्वाचनमा जसरी तपाईँको हाम्रो 6 नम्बर वार्डले हामीलाई जनप्रतिनिधि छानो, जसरी तपाईँ हामी भोटिङ सिस्टमबाटै तपाईँ हामी चुनाव भएरै हामी आएका थियौँ। आज तपाईँको नवगठित बाल सञ्जाल पुनर्गठन तपाईँको कार्यक्रममा हामीले जुन भोटिङ तरिकाले चुस्त र दुरुस्त साथ हामीले बाल प्रतिनिधि तपाईँ हामीले हाम्रा अध्यक्ष, सचिव, कोषाध्यक्ष तपाईँ हामीले चुनेका हौँ। भोलि हाम्रो 6 नम्बर वार्डमा तपाईँको बालबालिका सम्बन्धी बाल मैत्री वडा तपाईँको हाम्रो नेपाल अधिराज्यभरि फर्स्ट भएको वडा हो। हामीले बालबालिका सम्बन्धी के काम गर्न सक्छौँ, हामीले के छ हाम्रो उद्देश्य भन्ने अबका हाम्रा नयाँ नव गठित तपाईँका अध्यक्ष टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो कार्ययोजना प्रस्तुत गरेर उहाँहरू छनौटमा आउनुभएको छ। भोलिका दिनमा जसरी तपाईँ हामीले हाम्रो तपाईँको 5 जनाको टिमले वडा मार्फत हामीले गरेका कामहरूको सबैले मूल्याङ्कन राख्छ। त्यसै कारण बालबालिका सम्बन्धीको कामको मूल्याङ्कन उहाँले राख्नुपर्छ। उहाँले कसरी बालबालिकालाई हेर्नुहुन्छ, बालबालिकाको स्वास्थ्य, शिक्षा, तपाईँको उहाँको पढ्ने वातावरण के छ त, उहाँले पढ्न पाउनु भएको छैन, खेल्न पाउनु भएको छैन, हाम्रा चौरीहरू जस्तो तपाईँको खेल मैदानहरूको अवस्था कस्तो छ के छ, उहाँहरूले हामीलाई वडा कार्यालय मार्फत आएर उहाँले भन्नुपर्छ। हाम्रा बालबालिका सम्बन्धीका हरेक हक अधिकारहरू सुनिश्चित भएका छन् छैनन् त, वडा कार्यालय मार्फत उहाँहरूले सूचना गर्नुपर्छ। नवगठित तपाईँको अहिलेको हाम्रो अध्यक्ष टिमलाई म के भन्न चाहन्छु भने खेलकुदका सामग्रीहरू कुन हिसाबले वडा कार्यालयले उपलब्ध गराउन सक्छ, उहाँको मार्फतबाट प्रत्येक बालबालिकालाई सुनिश्चित गर्न लागि उहाँहरूको पहुँच पुग्नुपर्छ। हरेक बालबालिकालाई जस्तो पढाइको सिलसिलामा, खेलकुदको सिलसिलामा, तपाईँको घरेलु हिंसाको सिलसिलामा उहाँले सूचना पाउनुपर्छ। उहाँहरूको त्यो भूमिका एकदम गहन हुन्छ। नेपाल अधिराज्यभरिको तपाईँको बालमैत्री घोषणा भएको पहिलो वडा हो 6 नम्बर वडा, धरान नगरपालिका 6 नम्बर वडा पहिलो हो। भोलिका दिनमा जस्तो अहिले निवर्तमान टिमले जुन तरिकाले राम्रो काम गरिरहेको थियो, भोलिका दिनमा त्योभन्दा राम्रो तरिकाले तपाईँहरूले काम गर्नुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा दिएको छु। किनकि हाम्रो 6 नम्बर वडा पहिलो खुड्किलो तपाईँको मानव नै पहिलो खुड्किलो, मानव नै विकास पहिलो विकास है। बालबालिका, हाम्रा गाउँका बालबालिकाले हामीले सक्षम बनाउन सकेनौँ भने हामीले तपाईँको त्यो भौतिक विकास गरेको कुनै पनि अर्थ हुँदैन। त्यसै कारण शिक्षा, स्वास्थ्य तपाईँ हामीलाई दिन, हामीले तपाईँलाई दिन सकेनौँ, हामीले सुनिश्चित गर्न सकेनौँ भने भोलि तपाईँ हाम्रो गाउँ उज्यालो हुन्छ भने हाम्रो छैन। त्यसै कारण मानव विकास पहिलो विकास हो, त्यसपछि मात्रै भौतिक विकास हो। तपाईँको स्कुल ठुल्ठुला छन् तर पढाउन जाने शिक्षक छैन भने के हुन्छ भन्नु त? त्यस कारण जस्तो सुकै ठाउँमा भए पनि पढाउन जाने शिक्षक राम्रो गतिलो छ भने अनिवार्य रूपमा विद्यार्थी राम्रो निस्किन सक्छ। हेर्नु, त्यसै कारणले हामीले पहिलो शिक्षा नै बालबालिकाबाट सुरु गर्नुपर्छ। पहिलो खुड्किलो बालबालिका हुन्। त्यसै कारणले हाम्रो 6 नम्बर वार्डका बालबालिकाले भोलिका दिनमा जस्तो अहिले तपाईँको हाम्रो कविता बहिनी हाम्रो सचिव हुनुभएको थियो, नगर सचिव हुनुभएको थियो, यो 6 नम्बर वार्डबाट यस्तो प्रतिनिधित्व गर्ने बालबालिका निक्ल्यौँ। अबका दिनमा तपाईँ हामीले वडाले गर्ने कार्यक्रममा तपाईँको 8 क्लासदेखि 10 क्लासका विद्यार्थीहरूलाई माझ तपाईँको सरकारी स्कुल छ, प्राइभेट स्कुलहरू छन्, तपाईँ हामीले पब्लिक स्कुल कार्यक्रम चलाउँछौँ। हरेक विद्यार्थी सक्षम भएर निक्लिनुपर्छ, हरेक विद्यार्थी तपाईँको योग्य भएर निक्लिनुपर्छ। तपाईँको कुन धनी कुन गरिब केही समानताका हिसाबले सबै विद्यार्थीले शिक्षा पूर्ण रूपले पाउनुपर्छ।
विद्यार्थीहरूको तपाईँको जुन हिसाबको तपाईँको हक अधिकार अहिले तपाईँको बाल सञ्जाल अथवा बाल मैत्रीबाट घोषणा भएर सुनिश्चित भएको छ, त्यो हक अधिकारभित्र रहेर हामी तपाईँको जनप्रतिनिधि काम गरेर अहिलेको तपाईँको अध्यक्षका टिमले, तपाईँको अध्यक्ष उपाध्यक्षका टिमले प्रत्येक बालबालिकासँग कोर्डिनेसन गरेर को कहाँ केमा फसेको छ त, को कस्तो तरिकाले बुझिरहेको छ त, यी कुराको तपाईँ हामीले मध्यनजर राख्नुपर्छ। विकास पहिलो बालबालिका हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय भूपेन्द्र सरलाई पक्कै पनि हिजो हाम्रो बाल सञ्जालले, हाम्रो एउटा बाल सञ्जाल 20 नम्बर वडा मध्ये सबैभन्दा उत्कृष्ट बाल सञ्जाल भएको थियो। अब पुनर्गठित बाल सञ्जालले पनि त्यसरी नै सक्रियताको साथ चाहिँ वडालाई प्रतिनिधित्व गर्नुपर्छ। नगरमा पनि अब आज नगर बाल सञ्जाल गठन गर्दै गएको हुन गइरहेको छ। हामीले दिवस भाइ र प्रतिमा बहिनीलाई यहाँदेखि पठाउने निर्णय गरिसकेका छौँ। उहाँले नगरमा पनि फाइट गर्नुपर्छ। मेजर फाइटमा चाहिँ तपाईँहरूले फाइट गर्नुहोला र।